विगतमा प्रधानमन्त्रीले नै मन्त्रीलाई शपथ खुवाउने गर्थे, तर नवनिर्वाचित प्रधानमन्त्री ओलीले भने त्यो अधिकार पाएनन्। राष्ट्रपति डाक्टर रामवरण यादवले ओली मन्त्रीमण्डलका 2 उपप्रधान र 5 मन्त्रीलाई शपथ ग्रहण गराए। आफैले नियुक्ति गरेका मन्त्रीलाई ओलीले शपथ ग्रहण गराउन नपाउनुको कारण थियो असोज 3 गतेदेखि लागू भएको नयाँ संविधान। अन्तरिम संविधान 2063 को धारा 42 ले प्रधानमन्त्रीले राष्ट्रपतिको रोहबरमा उपप्रधानमन्त्री सहित मन्त्रीको शपथ ग्रहण गराउने व्यवस्था गरेको थियो। यही व्यवस्था अनुसार यसअघिका प्रधानमन्त्रीले आफूले नियुक्त गरेका मन्त्रीलाई शपथ ग्रहण गराउने गर्थे, तर असोज 3 गते जारी नयाँ संविधानको धारा 80 ले कार्यकारी प्रधानमन्त्रीमा रहेको त्यो अधिकार कटौती गरी राष्ट्रपतिलाई दिएको छ। यही कारण नयाँ संविधान अनुसार निर्वाचित पहिलो प्रधानमन्त्री ओलीले आफ्नो मन्त्रीपरिषदका सदस्यहरूको शपथ ग्रहण गराउन नपाएका हुन्।
जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता
जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र
र सार्वभौम सत्ता।
सार्वभौम सत्ता।
नयाँ संविधान अनुसार प्रधानमन्त्रीले राज्यमन्त्री र सहायक मन्त्रीलाई मात्रै शपथ ग्रहण गराउन पाउनेछन्। राजनीतिको सामान्य प्रचलन अनुसार कुनै पनि राजनैतिक नियुक्ति पाएको व्यक्तिले जोसँग शपथ लिएको हो उसैप्रति उत्तरदायी हुनुपर्छ। तर राष्ट्रपतिसँग शपथ लिए पनि संविधानको धारा 76(10) ले मन्त्रीहरू व्यक्तिगत रूपमा प्रधानमन्त्री र संसदप्रति उत्तरदायी हुने व्यवस्था गरेको छ। प्रधानमन्त्री निर्वाचित भएर नयाँ संविधान कार्यान्वयनको मुख्य जिम्मेवारीमा पुगेका ओलीले दोस्रो पाइलामा आफ्नै अधिकार कटौतीको संवैधानिक सामना भने गर्नु परेको छ। विष्णु खड्काको रिपोर्ट।